त अचम्मै भयो क्या। जसपासँग पनि एकताको वार्ता, एमालेसँग पनि एकताको वार्ता भने कस्तो वार्ता हो त? माओवादीले काङ्ग्रेस बोकेर के भयो, 36 सिट जितेको थियो, 18 झऱ्यो। अहिले पनि हाम्रा मित्रहरू ढोकाबाट होइन पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन कहाँ पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरह्यो। माओवादीले काङ्ग्रेस बोकेर के भयो, 36 सिट जितेको थियो, 18 झऱ्यो। 23 सिट जितेको काङ्ग्रेसलाई 57 पुर्याइदियो। फाइदा के भयो? काङ्ग्रेसले त दिने त कहिले केही होइन रहेछ। हामीबाट छुटेर गएका टर्च बालेर एमाले खोज्नुपर्छ भन्नेहरू राष्ट्रिय पार्टीको हैसियतमा छैन, बुझ्न पर्यो नि। अब जुरो हल्लाएर काम छैन, त्यसकारण जुरो हल्लाउने सिकौरी खेल्ने होइन, सुरु सुरु देश र जनताका निम्ति काम गरौँ। हाम्रो आग्रह सबैसँग छ, त्यसका लागि काम गरौँ न। हिजो अस्ति पोलिट ब्युरो, स्थायी कमिटी र पोलिट ब्युरो यस भन्ने पार्टीको बस्यो। अहिलेको परिवर्तन ठिक छ, अहिले यो देश र जनताको पक्षमा परिवर्तन भएको छ, यो अहिलेको नयाँ सरकारको गठन ठिक छ भन्ने पनि फैसला गर्न सकेन। एमालेसँग एकता गर्छु पाए पनि भन्छ, पाए माओवादी केन्द्रसँग गर्छु भन्छ, जसपासँग पनि वार्ता गरिरहेका छ। जसपा र एमालेलाई उस्तै उस्तै देख्छ, जसपा भए पनि यो त अचम्मै भयो क्या। जसपासँग पनि एकताको वार्ता, एमालेसँग पनि एकताको वार्ता भने कस्तो वार्ता हो त? कङ्ग्रेससँग पनि पाए यता पनि लाग्थे, पाए यता पनि लाग्थे, कस्तो वार्ता हो, कस्तो राजनीति हो, कस्तो दृष्टिकोण हो, कस्तो नीति हो, पुग्न कहाँ खोज्या? राजनीति छ कि छैन? स्वार्थ मात्रै हो एकछिनको कि राजनीति पनि छ कि सिद्धान्त पनि छ? नारायण मान्जी एक्लै हुनुहुन्छ प्रतिनिधि सभामा उहाँको पार्टीको सदस्य, तर आफ्नो विचार, आफ्नो अडान, आफ्नो दृष्टिकोण त्यो त राख्नुहुन्छ नि। उहाँले काङ्ग्रेसलाई त्यो समर्थन कहिले पनि गर्नु भएन त, त्यति त बुझ्छ नि त। हामीले गर्व गर्नुपर्छ, नेकपा एमाले गर्व गर्नुपर्छ। हामीले यस्तो विकट परिस्थितिमा अस्थिरताको एउटा डरलाग्दो प्रयास सङ्गठित ढङ्गले अगाडि बढाइराखेको बेला, त्यस्तो बेलामा हामीले असाधारण ढङ्गले त्यस कोर्सलाई परिवर्तन गरेका छौँ। नेपालीले नेपालमा सरकार बनाउन नपाउने, चलाउन नपाउने यस्तो पनि गयो हुन्छ। त्यस कोर्सलाई हामीले परिवर्तन गर्यौँ। अहिले हामीले नेपालीले सरकार बनाएका छौँ, अरूले होइन, यो नेपालीले बनाएको सरकार हो। यो सफलता हामीले प्राप्त गरेका छौँ। सबभन्दा ठुलो कुरो यो अहिलेको परिवर्तनको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी नेपालीले नेपालको सरकार बनाएका छौँ। नेपालीलाई बनाउन नदिने चाँजो बाँझो थियो, हामीले बनाएका छौँ सरकार। यो ज्यादै ठुलो उपलब्धि हो, ज्यादै महत्त्वपूर्ण कुरा हो र यो राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिरोध, यो बाह्य हस्तक्षेपका विरुद्ध हाम्रो स्वाधीनता, हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ भन्ने कुराको अनुभूति अहिले पनि हाम्रा मित्रहरू ढोकाबाट होइन पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन कहाँ पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरह्यो। यो मैले किन भन्नै पर्यो भने यस्तो खालको क्रियाकलाप हामी हाम्रा छिमेकीहरू, हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ, तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने, हुडल्ने काम नगर्नुहोस्। स्टेट कुरा नगर्नुहोस्। पत्र पत्रिका हेरिसक्नु छैन, कूटनीतिक गतिविधिहरू भनिसक्नु छैन। यस प्रकारका तरिकाहरू बन्द गरौँ, मित्रको हिसाबले चलौँ। सोभरेन इक्वालिटी, सार्वभौम समानताको सिद्धान्त अनुसार चलौँ। हामी कसैमाथि अर्घेलाइ गर्न गइरहेका छैनौँ, हामीमाथि अर्घेलाइ नहोस् भन्ने कुरा मात्रै भनिरहेका छौँ। हामी आग्रह गरिरहेका छौँ, हामीमाथि अर्घेलाइ नहोस्। हामी हाम्रा छिमेकीहरूलाई जो सरकार बन्छ त्योसँग मिलेर काम गर्न आग्रह गर्छौँ र यहाँ जो सरकार बन्छ त्यस सरकारले हाम्रा छिमेकी, हाम्रा मित्र राष्ट्रहरू सबैसँग सन्तुलित, सुमधुर, उचित सम्बन्ध राखेर, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध राखेर अगाडि बढ्छ। त्यसकारण यहाँ आत्तिनु पर्ने, इगोको विषय बनाउनु पर्ने केही पनि छैन।